सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दैछौँ भने यति बेला हामी माझमा हुनुहुन्छ गायक तथा सर्जक हुनुहुन्छ दीपक चुनाराजी हुनुहुन्छ हामी माझमा। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
Thank you so much सबैजनालाई है।
आराम त हुनुहुन्छ हजुर?
एकदम बाँचेको छु।
बाँचेकै हुनुहुन्छ होइन?
हजुर,
तपाईँ त गायक पनि हो के र होइन?
हो,
कलाकार क्षेत्रमा चाहिँ यति धेरै चाहिँ कन्ट्रोभर्सीहरू आइरहेछन् होइन? तपाईँ पनि सुनिराख्नु भएको छ।
हजुर हजुर हजुर
अब तपाईँले म्याकुरीलाई कतिको नजिक चिन्नुहुन्छ होइन? जुन कमेडी दरबारबाट अत्याधिक रुचाएर उहाँलाई चाहिँ धेरैजनाले रुचाउनु भएको छ होइन?
हजुर, हो।
म्याकुरीलाई कतिको नजिकबाट चिन्नुभएको छ तपाईँले चाहिँ?
यस्तो छ, अब कोही साथी कमेडी दरबारबाट आए, कोही साथी सङ्गीतबाट आए, कोही साथी कमेडीबाट आए, मलाई त्यो भ्यालु चाहिँ छैन।
हजुर।
तर मलाई के लाग्छ भने जुन व्यक्ति जुन ठाउँबाट आओस्, तर त्यो व्यक्तित्वको त्यो परिभाषाको अथवा त्यो केमिस्ट्रीको चाहिँ त्यसले चाहिँ वास्तविक रूपमा हेर्ने हो भने त्यसलाई चाहिँ जोगाओस् जस्तो लाग्छ। म्याकुरी भनेको हाम्रो पवन खतिवडा होइन,
पवन खतिवडा तपाईँको दाइ कि भाइ?
उमेरको आधारमा चाहिँ मेरो दाइ पनि हुनसक्छ, भाइ पनि हुनसक्छ, तर मलाई वास्तविक के लाग्छ भने पवन खतिवडा र अर्को अहिले भाइरल भएको छ नि त्यो के अरे सुम्निमा हो, त्यो भाइरल।
हजुर। सुम्निमा खालिङ।
तर मलाई वास्तवमा के लाग्छ भने अरे यार प्रेम छ भने नि त्यो प्रेम जहिले नि प्रेमै रहन्छ। मलाई चाहिँ के लाग्छ Pawan Khatiwada is the my life के यार, त्यो राम्रो छ क्या त्यो व्यक्ति। किन भन्दाखेरि अहिले सुम्निमा खालिम रोडमा आएर सुत्यो, बेहोस भयो, तर पवन खतिवडा खोइ त के, किनकि पवन खतिवडा राम्रो थियो, राम्रो गरिरहेछ, अहिले राम्रो भएको छ, त्यही भन्छु है म।
भनेपछि पूर्व श्रीमती पवन खतिवडाको पूर्व श्रीमती सुम्निमा खालिङ चाहिँ यति बेला चाहिँ अहिले चाहिँ राम्रै अवस्थामा हुनुहुन्छ होइन?
हजुर हजुर,
तर उहाँलाई चाहिँ अझै पनि सुधार केन्द्रमा लानुपर्छ अरे भनेर भनिरहेका छन् भने उहाँले आफैले भन्नुभएको छ, म एउटा गायिका बन्न आएको हो, गायिका बन्छु, कलाकार बन्छु होइन, मलाई त्यो रहर छ अझै पनि, तपाईँहरूले साथ दिनुहोला होइन, तर म जुन अवस्था आइपुगेँ यो अवस्थामा ल्याइ पुर्याउने चाहिँ म्याकुरी हो भनेर भन्नुभएको छ के। के भन्नुहुन्छ तपाईँ?
सर होइन, हजुरले बाबा प्रश्न सोध्नुभयो, तर यस्तो प्रश्न म टेलिभिजनमा पनि इन्टरभ्यू लिएँ, अत लिएँ, तर यो प्रश्न मलाई भेटेन। अब भन्छु है तपाईँलाई, टाइम लिनुपर्छ है, किनभने तपाईँको प्रश्नको कसम छ क्या।
हजुर हजुर हजुर
तर एउटा कुरा है, एउटा केटी मान्छे एउटा केटा मान्छे जहिले पनि 100% 100 to 100% केटा के भन्छ भने म तिमीलाई माया गर्छु, मसँग तिमी बस्छ भन्छ।
हजुर।
एउटा केटीले 2 मिनट नसोध्दा त्यो केटासँग बस्छ भने त्यो केटीको गलत के, त्यो केटाको गलत के भन्ने पहिलो कुरा मेरो आउँछ। अब सुन्नुहोस्, म्याकुरी बिचरा ट्यालेन्ट हो, एजुकेटेड छ यार, पढेको छ, अनि त्यो केटी बिचरा त्यो कता रे सिक्किमबाट आएको केटी होइन, सिक्किमबाट आएको केटी जाँड खान्छ, सबै खान्छ, गाँजा खान्छ, भाङ खान्छ, मान्छे त्यो सरी है सर, फेरि त्यो बाटोमा हिँडिरहेको हुन्छ क्या।
सिक्किम। हजुर।
अनि त्यो पवन खतिवडा गल्ती होइन, त्यो सुम्निमाको गल्ती हो सर। ल मलाई समात्नुहोस्,
ए भनेपछि म्याकुरी गल्ती होइन यसमा चाहिँ, सुम्निमाले आफै गल्ती गरेकी हुन् होइन त?
100% होइन, आफै गल्ती। अरे सर, सुम्निमाले त्यो म्याकुरीको साथीलाई कुट्छ, म्याकुरीको दिदीलाई कुट्छ, म्याकुरीको आमालाई कुट्छ भने म एउटा केटा दीपक चुनारा धेरै गीत गाएको छ होइन, दीपक चुनाराले धेरै गीत गाएको छ, मेरो आमालाई कुट्ने मेरो श्रीमती भयो भने चाहिँ म त्यो आमालाई मान्छु कि त्यो श्रीमतीलाई मान्छु भन्ने कुरा आयो क्या।
हजुर।
म मेरो श्रीमतीलाई मान्छु त यार, मेरो आमालाई कुट्ने त्यो मेरो श्रीमती भने त्यसलाई मान्दिनँ नि त, त्यो केटीहरू त गयो नि त कुट्ने भयो नि त। भनेपछि म्याकुरी सही हो क्या, त्यो सुम्निमा भनेको म चाहिँ त्यो होइन सर है, एम आउँछ, त्यो सुम्निमा भनेको केही होइन कि सर, त्यो बाटोमा हिँड्छ खान्छ, म त्यो गरेर सुत्छ, तर म्याकुरी सही छ कि सर। तपाईँको राख्नुहोस् क्या, तपाईँ चाहिँ मेरो गुरु हो, भगवान् हो, मिडिया भनेपछि त्यो ठोक, तर सुम्निमा चाहिँ is the zero level केटी हो ल भन्नु त।
ए अनि उहाँले त भन्नुभएको छ त अझै पनि सुम्निमा खालिङजीलाई यस्तो अवस्थामा जुन आइपुग्यो होइन, उहाँलाई चाहिँ अब रेस्क्यु पनि गर्नुपर्छ होइन, उहाँलाई त साथ पनि दिनुपर्छ, म दिन तयार छु भन्नुभएको छ म्याकुरीजीले।
हजुर पर्स
हेर्नुहोस् त, अझै पनि पूर्व श्रीमती हो तर पनि अझै म साथ दिन तयार छु उसलाई भन्नुभएको छ।
हजुर
यो कतिको राइट हो?
म्याकुरीले हामी केटाहरू, तपाईँ पनि केटा हो नि फेरि सर होइन, तपाईँ पनि मालिक हो क्या, मिडियाको मालिक।
हजुर हो।
तपाईँले के गर्नुहुन्छ भने चाहिँ मेरो बुढी कोहीसँग नजाओस्, कोहीसँग नबसोस्, राम्रो बोलोस् नराम्रो नबोलोस् होइन। बुढीलाई हामी केटाहरू यति लोयल छौँ नि सर होइन, म फेरि रुन्छु है, खिच्नु होइन, म पनि रुन्छु, किनभने हामी केटाहरू कस्तो भने सर होइन, आमालाई माया गरोस्, खिच्नु है, मेरो बाउलाई माया गरोस्, मलाई माया गरोस् भन्ने हुन्छ नि त सर होइन।
हो।
तर वास्तवमा आएर होइन, केटीहरूले कस्तो भने सम्पत्ति हेर्छ नि त नि यार, त्यो सम्पत्तिले हामीलाई काम गर्छ सर, सम्पत्तिले काम गर्दैन नि त।
सम्पत्ति हेर्छ। अँ
म एज अ सङ्गीतकार हो कि सर, मैले कुन गीत गर्दिनँ, हिन्दी गर्छु, नेपाली गर्छु, डान्सिङ गर्छु, इङ्ग्लिस गर्छु होइन।
अँ
तर हामी केटाहरू के छ, मेरो आमालाई माया गरोस्, मेरो बुवालाई माया गरोस्, मलाई माया गरोस् भन्ने सोच्छ नि त सर।
हो।
अहिले देख्नुभयो खिच्नु कि सर, अहिले देख्नुभयो केटीहरू भनेको म चाहिँ यस्तो स्वार्थी केटी हो नि होइन।
अँ
कोही केटा मैले देखेँ, मेरै गर्लफ्रेन्ड भन्छु होइन, मसँग दिपकसँग 1000 छ भने आउँछ, दिपकसँग 500 भने आउँदैन भन्थे। केटी गल्ती केटा गल्ती के सर, ल भन्नु त, भन्नु त चल्छ यो तपाईँको च्यानलको त चल्छ होइन।
हजुर।
तर म भन्छु क्या, म सङ्गीतकार हो त यार, मलाई सङ्गीतको पनि थाहा छ, म जसलाई नि गीत गाउन लाउँछु नि त।
अँ अँ
अहिले आएर मेरै बुढीले भन्छ क्या मलाई, त को होस् त भन्छ क्या, म को हो त यार, म को हो कि मैले गीत गाउन लाउँछु, गीत गाउन सिकाउन सक्छु, सङ्गीत गर्न सक्छु, लिरिक्स गर्न सक्छु, त्यसलाई एक्टिङ सिकाउन सक्छु भने त म को हो त होइन
हजुर हजुर। अँ तर यहाँनिर के सर दिपक सर होइन, जस्तै सुम्निमा खालिङ र म्याकुरीको जुन सम्बन्ध थियो, उनीहरूको जुन विवाहमा परिणत भएका थिए होइन, उनीहरू चाहिँ अहिले यति बेला चाहिँ उनीहरूको डिभोर्स भएको छैन अरे भनेर कुराहरू आइरहेको छ।
भन्नु होइन। गुड गुड क्वेसन यार,
म्याकुरीले भन्नुहुन्छ मेरो डिभोर्स भइसक्यो, सुम्निमाले भन्छन् अह डिभोर्स भएकै छैन, अदालतमा त्यो नक्कली डिभोर्स गराइएको हो भन्नुभएको छ।
क्या ल एक हजुरलाई क्वेसन छ, हजुरले मेरो कुरा सुन्नुहुन्छ?
यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ? हजुर।
सुन्नुहुन्छ भने त्यस्तो हो, सुम्निमा खालिङ भनेको जडिया केटी हो क्या एउटाको होइन, जडिया केटी हो, जाँड खान्छ म चाहिँ, सरी है सर है, जहाँ पनि सोध्छ रफ चाहिँ बोले, तर पवन खतिवडा के भने हिट हो के हो, कलाकार हो कि, उसलाई सबै थाहा हो क्या सर।
अँ रफ नबोल्नु होला। अँ
सुम्निमा खालिङ अस्ति नै के पशुपति कता कता ठाउँमा बनि हिँडेको थियो होइन, हिँडेको थियो नि त, तर ऊ केही होइन क्या सर। पवन खतिवडा भनेको त बुझेको जानेको हिँडेको उसलाई ट्यालेन्ट छ नि त यार, ऊ पढेलेखित व्यक्ति हो नि त, माया के उसलाई थाहा छ, जीवन के उसलाई थाहा छ, सङ्घर्ष के उसलाई थाहा छ, सुम्निमालाई थाहा छैन नि।
त्यसो नक्कली डिभोर्स गर्न मिल्छ त म्याकुरीले भने के?
म्याकुरीले आफ्नै तरिकाले जीवन गरे होइन नि त। सुम्निमाले त्यो म्याकुरीको गाला च्यात्याहा, मुख च्यात्याहा, घरबार बिगार्छ, के गर्ने त सर, ल भन्नु न त।
अनि डिभोर्स गर्दा सक्कली डिभोर्स गर्नु पर्थ्यो होला नि त भने, नक्कली भनिरहेको छ त फेरि सुम्निमाले।
सक्कली नै डिभोर्स हो क्या सर? ल कसले भन्छ? नक्कली भन्छ भने भोलि मलाई ल्याउनु। अहिले तपाईँ यो चाहिँ हाल्नु है फेरि सर, तपाईँ चाहिँ मिडिया हो, मैले बोलेको चाहिँ हाल्नु।
हजुर हो।
यदि सुम्निमाले म्याकुरीको चप्पलको स्थानमा पुग्न सक्छ, ल म्याकुरीले नि, सुम्निमा छ नि, सुम्निमाले नि म्याकुरीको चप्पलको स्थानमा पुग्न सक्दैन 100%।
हजुर
भोलि के भन्यो मलाई बोलाउनु ल, दिपक सुना सङ्गीतकारै हो म पनि, ल हुन्छ ल ठिक छ, म गलत बोलेँ, तपाईँ चाहिँ राम्रो मिडिया हो भन्ने मैले बुझेँ। किनकि सुम्निमा के हो त यार, के हो के सुम्निमा लेख्न आउँदैन, पढ्न आउँदैन, एक्टिङ गर्न आउँदैन, म्याकुरी ल्याएको हो नि त सर होइन।
हो हो।
त्यो सिक्किमको एउटा बहिनी हो, त्यसले ल्याएर यहाँ म्याकुरीलाई इज्जत गर्ने, म्याकुरीलाई बेइज्जत गर्ने, त्यो हुन्छ त सर? हाल्नु न तपाईँ यार, भोलि हाल्नुहोस्, मेरो बेइज्जत भने म आउँछु कि यहाँ इन्टरभ्यू लिन आउँछु, ल भन्नु त। तपाईँ चाहिँ माने कि तपाईँलाई मैले ल
भनेपछि यो डिभोर्स नक्कली होइन सक्कली नै हो।
यो डिभोर्स चाहिँ म्याकुरीको तर्फबाट सक्कली हो, तर सुम्निमा छ नि, सुम्निमा एउटा जडिया केटी हो क्या, छाडा केटी हो क्या, 420 केटी हो ल। सुम्निमा चाहिँ 4 2 20 हो क्या ल सुम्निमा, ल भन्नुहोस्, मलाई भन्नु मिल्छ 100% म भन्छु, 100% भन्छु।
त्यस्तो भन्न मिल्छ तपाईँले? त्यो कसरी छाडा केटी भन्नुहुन्छ? त्यो कसरी छाडा भएन, कसरी बिग्रेको केटी भइन् उनी चाहिँ कसरी?
किन भएन त? म्याकुरीले बिचरा सबैतिर गरेर पनि अहिले बाटोमा किन आयो त? हिजोको दिनमा के भन्थे, म्याकुरीले छोड्यो ऊ राम्रो गर्छ, अहिले म्याकुरीले राम्रो गरेर रोडमा किन आयो त? ल रोडमा किन आयो त ल भन्नु न।
होइन, जुन पीडा दिनुभयो नि म्याकुरीजीले, त्यो पीडाले गर्दा चाहिँ रोडमा आउनुभयो अरे।
म्याकुरीले कसम मा कसम यत्रो नै पीडा, म्याकुरीले 2% पीडा दिएको ल भन्नु त?
पीडा दिएको छैन म्याकुरीले?
छैन छैन।
म्याकुरी गल्ती छैन।
म्याकुरीलाई नि म्याकुरीको गाला च्यातेर म्याकुरीलाई रुवाएर आउने भने त सुम्निमा हो नि त सर। म भन्दा सङ्गीतकार हो नि त यार, तपाईँ एउटा शब्द म 10वटा सङ्गीत बनाउँदैछु भने चाहिँ म सङ्गीतकार होइन, सङ्गीतकार हो नि त।
ए अँ।
म्याकुरीलाई नि टर्चर दिएर म्याकुरीलाई नै मर्नु बाँच्नु भएन, सुमिर त अहिले यहाँ आएको त्यो हाल्नु त्यत्तिकै हाल्नु कि तपाईँ सर, कसम 1000 भिड जान्छ, करोडौँ भिड जान्छ। ल मलाई भन्नु भोलि के गर्यो भने ल 100% हो क्या। किन भन्दाखेरि
होइन, उहाँले भन्नुभएको छ सुम्निमाजीले चाहिँ धुरु धुरु अन्तर्वार्तामा रुनुभयो।
हजुर
हेर्नुहोस्, हिजो मात्र हामीले अन्तर्वार्ता हेऱ्यौँ, उहाँको अन्तर्वार्ता हेर्दाखेरि धुरु धुरु रुनु भएको छ।
ए बुढा तपाईँ यो बुझ्नु
मसँग आउनुहोस्, बरु मैले धेरै गाली खाएँ म्याकुरीजी, मसँग आएर सल्लाह गरौँ, आउनुहोस्, के हो कुरा भन्नुभएको छ।
100 ल अब चाहिँ भन्नु दिनुहोस् म कति 3 मिनट भनौँ।
हजुर।
म्याकुरीलाई डुबाउनु खोज्ने शर्मिला वाइबा 1, ऋतु के अरे ऋतु बस्ने 2, त्यो मुजी त्यो के अरे त्यसको बुढी नत्र म्याकुरी त म होइन 100% म्याकुरी मभन्दा ठुलो कलाकार हो क्या।
अँ बस्नेत।
म मुजी होइन, मैले होइन सरी है, मैले नत्र यार गर्न सक्छु नि त यार।
रफ नबोल्नुहोस्, रफ नबोल्नुहोस्।
मलाई के टेन्सन छ र, सङ्गीत गर्छु, गीत लेख्छु, डाइरेक्सन गर्छु, गीत सिकाउन सक्ने हो कि व्यक्ति होइन नि त। अनि शर्मिला, अर्को के अरे ऋतु, के अरे ऋतु बस्नेत, अनि त्यो अर्को के अरे सर होइन भन्नु न, तर यो बवाल चल्छ है। अरू के अरे अर्को ऋतु बस्नेपछि के त हो यार, तिनीहरू मुलाहरू म्याकुरीको पछि लागेको हुन्छ त सर। हामी 100% शर्मिला वाइबा तामाङ कसम मेरो अगाडि ल्याएर इन्टरभ्यू लेखाउनुहोस्, म भन्छु के सर, म कलौटे जस्तो होइन नि त यार, यत्तिको कता ढल्ने होइन नि त।
म्याकुरीको पछि लागेका हुन् तिनीहरू?
कलौटे बिचरा बिचरा बुढो मान्छे हो नि त, उसलाई यत्तिको हान्यो भने उता ढल्छ, त्यस्तो होइन नि त। दिपक सुनार भनेको आफैमा सङ्गीतकार हो, आफैमा गायक हो, खिच्नु है, आफैमा लेखक हो, आफैमा गाउने, आफैमा सिकाउने व्यक्ति हो नि त। अनि म्याकुरी त नराम्रो होइन है, किन नराम्रो होइन भने म्याकुरी भनेको गायक हो, राम्रो गाउँछ बिचरा, मेरो जस्तो नगाउला, म त राम्रो गाउँछु त यार, मेरो जस्तो त म्याकुरीले गाउने कुरै भएन नि।
हजुर।
मेरो जस्तो मैले जस्तो म्याकुरीले गायो भने त्यो हिट भयो नि त। म्याकुरीले गाउँछ, राम्रो लेख्छ बिचरा, राम्रो गर्छ, अनि त्यो म्याकुरीलाई फसाउने त यार अर्का छोरीलाई फसाउने।
त्यसो म्याकुरीलाई चाहिँ सुनमायाले फसाएको हो, अरूले फसाएका हुन्?
सुम्निमा होइन, सुम्निमा होइन, शर्मिला वाइबाले म्याकुरीलाई फसाएको हो क्या सर।
त्यस्तो होइन होला।
100% लेखेर राख्नुहोस्, त्यो हाल्नुहोस्, तर भोलि मलाई मगाउनुहोस् के सर।
हो र?
जो छ नि पवन खतिवडा म्याकुरी छ नि, त्यो मुला म जस्तै हो क्या, म डुबे होइन त सर यार। अहिले त म हिट नम्बर नेपाल मात्र नै विश्वमा चिन्ने गायक हो नि त म त यार।
हो।
शब्द लेख्छु, सङ्गीत गर्छु, डाइरेक्सन गर्छु, क्यामेरा पनि गर्छु कि सर होइन। म्याकुरी भनेको हिट नम्बर कलाकार हो। अहिले किन त शर्मिलाले ठग्यो, अर्कोले ठग्यो, अर्कोले ठग्यो, भयो नि त। अनि सर खिच्नु के बुढा तपाईँ राम्रो हुन्छ क्या। भला मलाई भोलि भन्नु नि यार, दिपक सुनार यस्तो भन्यो, म्याकुरी भनेको डन हो क्या, तिनीहरूको बाउ हो क्या ल यार।
म्याकुरी डन हो अरे?
म्याकुरी महाकसम ती शर्मिला र ती अर्को के अरे त्यसको सुम्निमाको बाउ, हजुरबाउ हो क्या ल यार। म्याकुरी भएन भने त्यो सुम्निमा चल्थ्यो। सुम्निमा भनेको त म चाहिँ त्यो रोडमा हिँड्ने मान्छे होइन। अनि भने दिपक सुनारले अहिले भन्दा हुन्छ सर, खिचेर राख्नु हाल्नुहोस् है।
तपाईँलाई म्याकुरीको अभिनय कस्तो लाग्छ?
म्याकुरी त मेरो दाइ हो यार, म्याकुरी त मभन्दा 1-2 वर्ष जेठो छ, म्याकुरी चाहिँ बबाल हो। तर म्याकुरीसँग जुन जोडिएका व्यक्तिहरू छन् शर्मिला अनि सुम्निमा ती अनि के अरे ऋतु, ती भनेको म्याकुरीको खुट्टामा पनि सुहाउँदैन कि सर। ल पर्सिना हुने
अनि म्याकुरीजीले त यस्तो गल्ती गर्नुभएको रहेछ, तपाईँलाई थाहा छ होइन?
भन्नु न,
उहाँले गल्ती गरेका सबै कुराहरू पहिला पनि आइसकेका छन् 8-9 महिना अगाडि होइन, तपाईँले देख्नुभयो होला।
भन्नुहोस्।
उहाँले धेरै केटीहरूसँग चाहिँ हिँड्ने होइन अनि लाग्ने गर्नुहुँदो रहेछ होइन?
ए सर सुन्नुहोस्, तपाईँ मिडिया पत्रकार हो, मभन्दा राम्रो पत्रकार। म्याकुरी भनेको तिनीहरूको बाउ हो क्या यार, ल भन्नु न।
त्यो गल्ती चाहिँ के हो त?
म्याकुरीको एउटा नि गल्ती थिएन अनि यत्रो ती सरी है सर, ती के अरे ऋतु तामाङ, ती मुजी सरी है ती ऋतु, ती शर्मिला, तिनीहरू मुजी म्याकुरीसँग पुग्छन् त यार।
अनि केटीहरूको कुरा आएको छ नि।
म जस्तो व्यक्ति पुग्दैन, मैले सङ्गीत सिकाएको छु, मैले गाउँछु, म जस्तो व्यक्ति म्याकुरीसँग पुग्दैन भने ती शर्मिला ती अर्को पुग्न सक्छन्? पुग्न सक्दैन नि त। किनभने चाहिँ म्याकुरी चाहिँ सही हो। अब तपाईँले चाहिँ प्रश्न खटा उठाउनु भयो कि राम्रो उठाउनु भयो, तर म्याकुरीसँग ती भालुनीहरूले पुग्न सक्दैन। ल 100% भन्छु यार, म आएको 100%।
त्यस्तो भन्न मिल्दैन हेर्नुहोस्, कसैले त्यस्तो भन्न मिल्दैन, नभन्नुहोस् होइन, त्यस्तो नभन्नुहोस्, माफ माग्नुहोस्, सरी भन्नुहोस्, होइन सरी भन्नुहोस्, तपाईँले त्यो भन्न मिल्दैन होइन, भा किन भन्नु, सरी भन्नुहोस् होइन, माफ माग्नुहोस्।
ल लेख्नुहोस् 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 सर, लेख्नुहोस्। सरी सरी भन्दैन मलाई भोलि भन्दैन, भन्दिनँ भन्दिनँ। अरे यार म्याकुरी भनेको
त्यस्तो भन्नु, तपाईँको पनि चेली छन्, तपाईँको पनि छोराछोरी हुन्छन्, छोरीहरू होलान् होइन, अरूको पनि छोरीछोरी छन्, छोरीहरूलाई त्यस्तो भन्न मिल्दैन नि त।
मेरो चेली छ भन्दैमा हुनु न, मेरो चेली छ क्या, ए बुढा हुनु न, मेरो चेली छ यार, म इज्जत गर्नु। तर म्याकुरी बिचरा यार गाउँबाट सङ्घर्ष आएको हो कि होइन? हो कि होइन?
हो
गाउँबाट म चाहिँ त्यो एउटा बाहुनको छोरा होइन, सुन्नु, सङ्घर्ष गरेर आएको हो, सङ्घर्ष गरेर आएको त्यसपछि के थियो र यार म्याकुरीसँग होइन, थिएन नि।
हो एकदमै हो, केही थिएन अब,
तर यहाँ बिचरा यताउता डुलाएपछि अर्का केटीहरू गराएर त्यो बिचरा अगाडि पुग्यो होइन नि त, हो कि होइन?
फसायो बिचरालाई।
भनेपछि अहिले आएर म्याकुरी बढेन नि त। अनि त्यो मुजी त्यो भालुनीहरूलाई भन्नु न, मलाई भन्नु न यार, नम्बर राख्नु कि सर, कसम त्यो म्याकुरी होइन केही थिएन कि त्यो बिचरासँग यार।
म्याको होइन त्यस्तो भन्न मिल्दैन कि, नभन्नु न, होइन नभन्नु कि सर, बिचरा थिएन।
अनि चुतिया बाउ भन्ने अथवा चलाउँथ्यो होइन। म सङ्गीतकार हो नि त यार, तिनीहरू त ठुलो हो नि त, मलाई ल्याउनु आधुनिक गीत ल्याउनु, लोकदोहोरी गीत ल्याउनु, हिन्दी गीत ल्याउनु, नेपाली गीत ल्याउनु म गर्छु नि त यार।
हो।
त्यो हैसियतको व्यक्ति हो नि त म।
सर गीत गाइदिनुहोस् न एउटा, त्यसो भए एउटा गीत गाइदिनु न, एउटा गीत गाइदिनुहोस् न।
हजुर हजुर के म गाउँछु होइन, तर यो चाहिँ इन्टरभ्यू काट्नु भएन है तपाईँले फेरि।
हजुर हस् हस्, एउटा गीत गाइदिनुहोस् न त है।
ल म गाउँछु। ओ भाग्यले मलाई चोट दियो, रहर सबै सपना भए, न त मायाले साथ दियो न त आफन्त आफ्ना भए भन्छ तपाईँले गायो होइन।
अर्को गीत गाइदिनुहोस् न एउटा सर, राम्रो राम्रो अलि मिठोवाला गीत गाइदिनुहोस् है।
सुन्न सुन सुन सुन, तर म्याकुरी चाहिँ छन् होइन 100।
सर एउटा गीत गाइदिनु न मिठो।
टाढैबाट आइयो गीत गाउनलाई, चिया पनि छैन है पाउनलाई, आइफोन हातैमा आऊ फोटो खिचाउन बसी साथैमा। यस्तो हो कि सर, नराम्रो कसैले नि गर्नुहुन्न।
खै त गीत गाउनु भयो, यो गीत हो तपाईँको?
म सङ्गीतकारै हो बुढा, बजारमा ल्याएको धेरैहरू छन् होइन।
तपाईँले बजारमा ल्याएको गीत सुनौँ न। एउटा गीत गाइदिनुहोस् न बजारमा ल्याएको चाहिँ।
ओके, खानलाई पाएन जन्म्या देशको रोटी, अरै छुलाए पियारी मुई करमै खोटी भन्दैछ भने किन चाहिँ यार, अरे यार अर्कालाई दोष लाउने होइन नि त सर, तपाईँ खिच्नु के सर, किनकि जस्तो म्याकुरी बिचरा के गलत छ कि त्यसको सर भन्नु त छ र त।
हो हो, छैन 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 छैन।
शर्मिला आयो बिचरा त्यत्तिकै हावातालमा के ऋतु बस्ने होइन, मेरो बच्चा बस्यो भनेर यस्तो गर्यो बिचरा बेइज्जत गर्यो, त्यो हो नि त।
हो।
भोलि चाहिँ मलाई बोलाउनु।
हवस् सर, समय र संवादलाई हजुर धन्यवाद सर है। हस्, thank you.
हस् हस्, thank you so much. तर गलत भयो भने चाहिँ भन्ने है।
हस्, thank you, thank you. ओ बड्डा, ओ बड्डा आऊ।
ओ बड्डा, ओ बड्डा बाबु बड्डै आउँ। तर सर त्यो गलत हो, मैले बोलेको गलत लाग्छ तपाईँलाई? गलत होइन नि त्यो यार, अर्कालाई गलत गर्ने होइन कि गलत भन्ने होइन कि।
सर।